لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. رمضان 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 يا حبيب، رمضان رمضان ليتك دوما قريب.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय दर्शकगण, आजको यस इस्लाम दर्शन कार्यक्रममा म रमजानको रोजाको बारेमा आफ्ना केही विचारहरू यहाँहरू समक्ष पस्कन जाँदैछु। रमजान इस्लामी क्यालेन्डरको हिसाबले नौौं महिना हो र प्रत्येक आस्थावान मुस्लिमहरूबाट, बालिग मुस्लिमहरूबाट जो बिरामी छैनन्, उमेर धेरै गुज्रेको छैन र अन्य केही अपवादहरू जस्तै गर्भावस्थाको अवस्था अथवा स्तनपान गराउने आइमाईहरूको लागि अथवा यात्रामा भएका यात्रुहरूको लागि भन्ने केही अपवाद बाहेक यो महिनाभरि बिहानदेखि बेलुकासम्म उपवास बस्ने, व्रत बस्ने आदेश रहेको छ, जुन चाहिँ नि इस्लामका 5 आधार स्तम्भहरूमध्येको एउटा हो। भन्नुको अर्थ के हो भनेदेखि इस्लाम रूपी घर रोजा रूपी स्तम्भमाथि अडिएको छ। यस्तै अन्य चारवटा स्तम्भहरू पनि छन्। अर्थात् यो ज्यादै महत्त्वपूर्ण अङ्ग हो इस्लामको, रोजा, व्रत बस्नु। म यसैको बारेमा यहाँहरू समक्ष केही विचारहरू, केही कुराहरू राख्न जाँदैछु। यस कारणले पनि यो सन्दर्भ सान्दर्भिक छ, यो विषय सान्दर्भिक छ कि रोजाको महिना आउँदैछ, त्यसैले पनि यसको सान्दर्भिकता रहेको छ। आज म यस कार्यक्रमको माध्यमले रोजाका केही फाइदाहरूको बारेमा चर्चा गर्न जाँदैछु। रोजाको प्रमुख उद्देश्य र फाइदा भनेको त तकवा प्राप्त गर्नु हो। तकवा एउटा इस्लामिक शब्दांश हो, टर्मिनोलोजी हो तकवा। त्यसको अर्थ अल्लाहसँगको माया, अल्लाह दयालु छन् भन्ने आस्था र विश्वास, तर अल्लाह निसाफ पनि गर्छन्, तसर्थ बिराएको खण्डमा अल्लाहले सजाय पनि दिन सक्छन् भन्ने विभिन्न विचारहरूको सम्मिश्रण हो। मनको एउटा विशेष स्थिति हो जसमा अल्लाहको अवज्ञा गरेमा दण्डित हुने भय र अल्लाहको आज्ञा पालन गरेमा खुसी भएर पुरस्कार पाउने आशा, गल्ती भइहालेमा अल्लाहका सामु पश्चाताप गरेमा माफ पाउने आशा को मिल्दोजुल्दो मनोस्थितिलाई तकवा भनिन्छ। र यो तकवा ईश परायणता, ईशप्रति माया को भाव पैदा गर्नु नै रोजाको सबभन्दा महत्त्वपूर्ण र एकमात्र उद्देश्य हो। कुरानमा यसैलाई भनिएको छ, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। अघिका मान्छेहरूमाथि पनि, जातिहरूमाथि पनि रोजा अनिवार्य गरिएको थियो, तिमीहरूमाथि पनि त्यसै गरी अनिवार्य गरिएको छ ताकि तिमीहरूले तकवा प्राप्त गर्न सक। तसर्थ सबभन्दा ठूलो फाइदा तकवा प्राप्त हुन्छ। सबभन्दा प्रमुख उद्देश्य तकवा प्राप्त गर्नु हो। तर यसका साथसाथै रोजा राख्नुका अन्य फाइदाहरू पनि छन्। म त्यसको बारेमा केही चर्चा गर्न जाँदैछु। अन्य फाइदाहरूमा दुईटा प्रमुख फाइदाहरूको बारेमा यहाँ समक्ष म केही तथ्यहरू राख्न जाँदैछु। यसमा मेरा आफ्ना व्यक्तिगत विचारहरू, मैले अध्ययन गरेकाको सारांश र यस सम्बन्धमा, फास्टिङको सम्बन्धमा, व्रतको सम्बन्धमा वैज्ञानिक रूपमा गरिएका केही अनुसन्धानहरूको निष्कर्ष यहाँ समक्ष म राख्न जाँदैछु। अब यसलाई मैले दुईवटा उपशीर्षकहरूमा विभाजित गर्न चाहे फाइदाहरू। एउटा चाहिँ नि रमजानको रोजाबाट प्राप्त हुने सामाजिक फाइदाहरू र अर्को व्यक्तिगत, भौतिक र चिकित्सकीय फाइदाहरू। म आफै चिकित्सक भएको हुनाले, डाक्टर भएको हुनाले मेडिकली यसको के फाइदाहरू छ फास्टिङ बस्नुको, त्यसको सन्दर्भमा पनि मैले केही अध्ययन अनुसन्धान गरेँ र त्यसको निष्कर्ष र निचोड पनि म यहाँ समक्ष राख्न जाँदैछु। सामाजिक फाइदामा एउटा प्रमुख फाइदा चाहिँ नि रोजाको कारणले फ्यामिली बन्डिङ हुन्छ। फ्यामिली बन्डिङ, परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध स्थापित हुने एउटा अवसर हो। कसरी भन्दाखेरि रोजाको समयमा व्रत बस्नको लागि एका बिहानै विशेष किसिमको खाना खाइन्छ, एका बिहानै डनभन्दा अगाडि र त्योभन्दा पनि के समय, निश्चित समय हुन्छ त्योभन्दा अगाडि, त्यसलाई सेहरी भनिन्छ, सेहरी, सेहर। अनि त्यसमा चाहिँ नि परिवारका सबै सदस्य भेला भएर एकै ठाउँमा बसेर खान्छन्। त्यस्तै रोजाको समाप्तिमा दिनभरिको व्रत बसिसकेपछि जुन एउटा नास्ता गरिन्छ अथवा खाना खाइन्छ त्यसलाई इफ्तार भनिन्छ र इफ्तार पनि समूहमा गर्ने चलन छ। यसलाई चाहिँ नि राम्रो मानिन्छ। परिवारका सदस्यहरू मात्रै नभएर गाउँमा र सहरहरूमा पनि मस्जिद मस्जिदमा घर घरबाट विभिन्न परिकारहरू ल्याएर सबै व्यक्तिहरू, गाउँ टोलका मान्छेहरू एकै ठाउँमा बसेर इफ्तार गर्ने परम्परा र चलन छ। यसबाट परिवारका सदस्यहरू बीचको सुमधुर सम्बन्ध र सामाजिक माया, प्रेम, भलाकुसारी, एकअर्कासँग भेट्ने अवसर प्राप्त हुन्छ। यो एउटा सामाजिक फाइदा हो रोजाको। रोजाको अर्को एउटा सामाजिक फाइदा गरिबहरूप्रतिको माया र उनीहरूको जुन पीडा छ गरिबीको, त्यसको बोध व्रत बस्नेहरूलाई हुन्छ। हामी हुने खाने जसले चाहिँ नि भोकको अनुभूति गरेको छैन लाई सम्भवतः यो कुरो थाहा छैन होला, भोक कति पीडादायी हुन्छ, पेटमा खाना नपुग्दा कति दुःख कष्ट, कस्तो किसिमको मनोवेगहरू, कस्तो किसिमको भावनाहरू आउँछ। सामान्यतया अरू दिनमा यसको अनुभूति हुँदैन, तर रोजा बसेको बेलामा दिनभरि भोकै बसिसकेपछि बेलुकाको समयमा जब पेटमा केही पनि हुँदैन, आँखा घरिघरि घडीतिर गइराखेको हुन्छ, अब बेला भयो, अब आधा घन्टा बाँकी, अब 25 मिनट बाँकी, त्यति बेलाको जुन भोकको पीडा हुन्छ त्यसको अनुभूति प्रत्यक्ष रूपमा प्रत्येक रोजावालाहरूले अनुभव गरेका हुन्छ। र यसबाट पेट खाली भएपछि गरिबहरू जसले खान पाएका छैनन् तिनीहरूलाई कति पीडा हुँदो हो, सधैँभरि दैनिक जीवनभरि यसको अनुभूति हुने अवसर हुन्छ। अनि यस्तो भयो भनेदेखि त्यो पीडाको अनुभूति भयो भने भोलिका दिनमा गरिब र असहाय व्यक्तिहरू, टुहुरा बच्चाहरू मलाई भोक लाग्यो सर 5 रुपियाँ पाउन भन्दै आयो भनेदेखि अनि मनमा माया जन्मिन्छ। हामी उसलाई चाहिँ नि धुत्कार्दै ए जा भाग उता जा भनेर भन्दैनौँ होला, किनभनेदेखि हामीलाई भोकको पीडाको अनुभूति भएको छ। यो मान्छेलाई पनि त्यही भोक लागेर मैले रोजा बस्दाको समयमा जस्तो मैले पीडाको बोध गरेको थिएँ, सम्भवतः यो बच्चालाई, यो मानिसलाई अहिले त्यही यातना यसले पाइराखेको होला, तसर्थ यसलाई केही चाहिँ सहयोग गरौँ। गर्न सकिएन आफ्नै आर्थिक दुरावस्थाको कारणले गर्दा भनेदेखि कम्तीमा धुत्कारिँदैन, गाली गरिँदैन, मायाले सरी सहानुभूति त गरिन्छ। भनेपछि यो दोस्रो सामाजिक फाइदाहरू। यसरी गरिबहरूप्रति धनीहरूको मनमा माया र स्नेह बस्यो भनेदेखि सामाजिक सद्भाव कायम हुन्छ। हाम्रो समाजमा जति हिंसा हत्याहरू फैलिराखेका छन् त्यसको एउटा प्रमुख कारण धनी र गरिबको बीचको खाडल हो। धनीहरूले गरिबहरूको पीडाको अनुभूति नगरिदिनाले हो, उनीहरूप्रति दयाभावको अभावले गर्दाखेरि हो। र रोजाको यस अनुभूतिले त्यस खाडललाई पूर्णलाई केही योगदान दियो भनेदेखि यसले सामाजिक सद्भाव र त्यसद्वारा एउटा उत्तम समाज, सुन्दर समाज, समुन्नत समाज, आदर्श समाज, शान्तिपूर्ण समाजको निर्माणमा सहयोग मिल्छ। यो रोजाको दोस्रो सामाजिक फाइदा हो भनेदेखि सामाजिक फाइदा मध्ये तेस्रो र अन्तिम, हामीमा चाहिँ नि स्वाभाविक रूपमा केही दुराचारहरू, ब्याड एटिकेट्स एन्ड ह्याबिट्स पलाइराखेको हुन्छ। रोजामा त्यसलाई निरुत्साहित गरिएको छ। त्यसमध्येको दुईटा प्रमुख ब्याड ह्याबिट्स, ब्याड एटिकेट्सको मैले यहाँ चर्चा गर्न चाहेँ। त्यो हो चुक्ली खानु, कुरा काट्नु, कसैको बारेमा उसको अनुपस्थितिमा उसको बारेमा नराम्रो चर्चा गर्नु, उसको कमी कमजोरीहरूको बारेमा कुरा गर्नु, चुक्ली खानु एउटा यो। र अर्को चाहिँ नि झै झगडा गर्नु, मान्छेसँग एक अर्कासँग रिसाएर कुरा गर्नु, अनावश्यक रूपमा कुरा लम्ब्याएर झगडाको स्थिति पैदा गर्नु। यो दुई कारणले गर्दाखेरि समाजमा वैमनस्यता, एक अर्का बीच दूरी, दुश्मनी, शत्रुता आदि पैदा हुन्छ र समाज अशान्त हुन पुग्दछ, हिंसा जन्मिन सक्छ। रमजानमा विशेष गरेर यो दुईटा दुराचारहरू, ब्याड एटिकेट्सको बारेमा धेरै ठाउँमा यसप्रति रोजादारहरूलाई सचेत गराइएको छ। कुरानमा र अल्लाहका अन्तिम सन्देशता हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका उक्तिहरूमा, जसलाई हदीस पनि भनिन्छ, ठाउँ ठाउँमा यसप्रति सचेत गराइएको छ, रोकिएको छ। उदाहरण स्वरूप एउटा हदिसमा चाहिँ के भनिएको छ भनेदेखि, रोजाको हालतमा कोही तिमीसँग झगडा गर्न तम्स्यो भनेदेखि उसलाई भन, भाइ म रोजा छु। अर्थात् त्यसमा निहितार्थ चाहिँ के हो भनेदेखि म झगडा गर्न सक्दिनँ यस्तो बेलामा। अनि कुरो त्यहीँ टुङ्गिन्छ। झगडा कसरी बढ्छ? कोही एकजनाले एउटा कुरो भन्यो, अर्कोले त्यसमा दुईटा कुरो थप्छ, तेस्रो व्यक्तिले आएर त्यसमा अझ नुन खुर्सानी लगाउँछ, अनि पहिलो व्यक्ति झन् चर्को स्वरमा, र एवं रीतले झगडा बढ्दै जान्छ। दुई मध्ये एउटा पार्टीले मात्रै शान्ति अपनाइदियो भनेदेखि झगडा शान्त हुन्छ। र यस हदिसमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यस उक्तिमा रोजादारहरूलाई त्यही भन्न प्रेरित गरिएको छ। कोही झगडा गर्न आयो भनेदेखि उसलाई भनिदेऊ म रोजा बसेको छु, अर्थात् म तिमीसँग झगडा गर्दिनँ। एउटा यो। र अर्को मैले ब्याक बाइटिङको कुरा गरेँ, चुक्लीको कुरा गरेँ, कुरा काट्ने कुरा गरेँ। यो त यसै पनि निन्दनीय छ इस्लाममा। कुरानमा एक ठाउँमा यसलाई मृत दाजुभाइको मासु खानु सरह घिनलाग्दो काम बताइएको छ। र हदिसमा एक ठाउँमा के भनिएको छ भनेदेखि, यदि तिमीले रोजाको अवस्थामा झुट बोल्न छोडेनौ, चुक्ली गर्न छोडेनौ र अन्य केही दुराचारहरूको पनि त्यसमा चर्चा गरिएको छ, यी कुराहरू छोडेनौ भनेदेखि अल्लाहलाई तिमीसँग कुनै वास्ता छैन, चाहे तिमी त्यो भोको बस कि खाऊ, अर्थात् तिम्रो रोजा रहेन, तिम्रो रोजा व्यर्थ गयो, रोजा पनि बस्ने अनि यी काम पनि गर्ने भनेर चुक्ली खानुको त्यहाँ विशेष रूपमा चाहिँ यसको गल्ती र यसको दुष्परिणाम औँल्याइएको छ। यसरी यी दुराचारहरूको विरुद्धमा रोजादारहरूलाई शिक्षा दिएर समाजमा फैलिन सक्ने एक अर्काप्रतिको दुराभावनाहरू र समाजमा फैलिने असन्तोष, हिंसा आदिका घटनाहरूलाई रोजाको यी सन्देशबाट रोजेदारहरूको यस व्यवहारबाट निरुत्साहित पार्न सकिन्छ र सुन्दर समाजको निर्माण गर्न सकिन्छ। भनेपछि विशेष रूपमा यी तीनटा चाहिँ सामाजिक लाभहरू, सामाजिक फाइदाहरूको चर्चा गर्न चाहेँ। अब चाहिँ मैले दुईटा भनेको थिएँ, एउटा सामाजिक फाइदाहरू र अब चाहिँ म दोस्रो र अन्तिम भागतिर आउँदैछु। रोजाबाट यी सामाजिक फाइदाहरू त प्राप्त हुन्छ नै, व्यक्तिगत फाइदाहरू प्राप्त हुन्छ। समाजलाई त भयो भयो, रोजा बसेर मलाई के फाइदा भयो, म एउटा व्यक्तिको रूपमा मलाई के फाइदा भयो भन्ने प्रश्न पनि मनमा आउन सक्छ। पर्सनल फाइदा, भौतिक फाइदा, चिकित्सकीय फाइदा, स्वास्थ्यलाई फाइदाहरू पनि केही छ कि भनेर एउटा चिकित्सकको हिसाबले मैले केही सोच्ने र अध्ययन गर्ने प्रयास गरेँ। त्यसमध्ये एउटा व्यक्तिगत फाइदा चाहिँ नि मेरो विचारमा के हो भनेदेखि रोजाले हामीलाई कठिन समयको सामना गर्नलाई मानसिक र शारीरिक रूपले तयार गर्छ। आज हामी सम्पन्न छौँ, म सम्पन्न छु, तर मेरो यो सम्पन्नता सदैव रहिरहन सक्छ भन्ने छैन। एउटा सानो भुइँचालोले हवेली र ठुला ठुला महलमा बस्नेहरूलाई हिजोको दिनमा सडकमा उभ्यायो कि उभ्याएन? नरम न्यानो बिस्तारामाथि चैनसँग सुत्नेहरूलाई टुँडी खेलको त्यो चिसो भुइँमा लडायो कि लडाएन? सो भोलिका दिनमा कस्तो अवस्था आउँछ भन्न सकिन्न। आज पेटभरि खान पाएको छु, गाजाका ती व्यक्तिहरू अहिले एक टुक्रा रोटीको लागि घन्टौँ लाइनमा बसेका छन् कि छैनन्? हिजोका दिनमा त उनीहरूले पेटभरि खान पाएका थिए, भोलिका दिनमा हामी त्यस्तो हुँदैनौँ भनेर के ग्यारेन्टी? रोजाद्वारा कठिन समयको अभ्यासद्वारा आज एक दिन मैले दिनभरि भोकै बसेँ, केही अभ्यास भयो, भोलि पनि भोकै बसेँ, अझ बढी अभ्यास भयो, एक महिनासम्म निरन्तर बसिसकेपछि अब म भोकको अवस्थामा पनि सहन सक्छु भन्ने चाहिँ नि मानसिक र शारीरिक रूपले म तयार भएँ। यो वर्षको रमजान महिनामा, गत वर्षको रमजान महिनामा, त्योभन्दा अगाडिको रमजान महिनामा, भोलिका दिनमा आउने रमजान महिनामा, यसरी वर्षौँ वर्ष भोकै बस्न सक्ने एउटा जुन साहस र क्षमताको विकास हुन्छ, त्यसले भोलिका दिनमा कसै गरी कठिन समयको सामना गर्नु पर्यो भनेदेखि म हतोत्साहित हुन्न, रोजादार हतोत्साहित हुँदैन, बरु त्यसले साहसका साथ त्यस्तो कठिन समयको सामना गर्न सक्छ। यो एउटा व्यक्तिगत फाइदा हो। बलियो बनाउँछ मान्छेलाई, रोजाले मान्छेलाई बलियो बनाउँछ, व्यक्तिलाई बलियो बनाउँछ, यो व्यक्तिगत फाइदा हो। अर्को फाइदा, यसले टाइम म्यानेजमेन्ट सिकाउँछ। सफल व्यक्ति हुनको लागि चाहिने केही शर्तहरूमध्ये टाइम म्यानेजमेन्ट पनि एउटा हो। सबैले ती 24 घन्टा पाएका छन्। जसले टाइम म्यानेजमेन्ट गर्न सकेको छ उसले धेरै काम गर्न भ्याउँछ। जसले त्यो म्यानेजमेन्ट गर्न सक्दैन उसँग कहिले पनि टाइम पर्याप्त हुँदैन। रोजाले समय भयो उठ सेहरी खाऊ, समय भयो सेहरी रोक, समय भयो नमाज पढ्न जाऊ, टाइम भइसक्यो रोजा इफ्तार गर आदि बेला बेलामा दिनभरि समयको यो एहसास दिलाएर टाइम सेन्स पैदा गर्दछ र टाइम म्यानेजमेन्ट सिकाउँछ। यो पनि प्रत्येक दिन, 30 दिन, प्रत्येक वर्ष रोजाको महिनामा यसरी पाठ दिएर मान्छेलाई टाइम म्यानेजमेन्ट सिकाउँछ, व्यक्तिगत सफलताको एउटा प्रमुख गुण सिकाउँछ र त्यसको साथसाथै स्वास्थ्यका पनि केही फाइदाहरू छन्। यी व्यक्तिगत फाइदाहरू भए। कठिन समय सामना गर्न सबल बनाउँछ, टाइम म्यानेजमेन्ट सिकाउँछ र स्वस्थ मान्छेलाई स्वस्थ बनाउँछ। अब अन्तिममा म कसरी स्वस्थ बनाउँछ त्यसमा म चाहिँ नि पाँचवटा अनुसन्धान, रिसेन्ट समयमा पाँचवटा अनुसन्धानले रोजामाथि व्यक्तिको स्वास्थ्यमा के सकारात्मक परिवर्तन ल्याउँछ त्यसको मैले अलिकति सर्च गरेर केही निष्कर्षहरू निकालेको छु, त्यो म यहाँहरू समक्ष पस्कन जाँदैछु। एउटा रिसर्चले के देखायो भनेदेखि डायबिटिजको रिस्क घटाउँछ रोजाले। अहिले म आउँछु त्यसमा। अर्को दोस्रो रिसर्चले मान्छेहरू मोटा हुँदैछन्, हाम्रो देशमा पनि मोटापा एउटा समस्याको रूपमा आउँदैछ, अनि थरी थरीका उपायहरू अपनाउने कोसिस गर्छन्, मेरो बोसो घटोस्, बोसो पग्लियोस्। अनि एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि रोजाले बोसो पगाल्न मद्दत गर्दछ। तेस्रो हेल्थ बेनिफिट, चिकित्सकीय फाइदा चाहिँ के हो भनेदेखि यसले एजिङ प्रोसेसलाई हल्ट गर्छ। हामी सबै दीर्घायुको कामना गर्दछौँ, हामी चाहिँ लामो आयु होस् हाम्रो भन्ने चाहना राख्दछौँ, त्यसको लागि प्रयास पनि गर्छौँ। रोजाले एजिङ प्रोसेसलाई हल्ट गरेर दीर्घायुको हाम्रो त्यो कामना सफलीभूत गर्नको लागि टेवा पुर्याउँछ भन्ने एउटा रिसर्चले देखाएको छ भनेदेखि एउटा चौथो रिसर्च यही सम्बन्धमा ब्रेन हेल्थलाई, मगजको स्वास्थ्यलाई राम्रो बनाउँछ। दीर्घायु त भयो तर केही पनि सम्झिँदैन बुढेसकालमा, मान्छे चिन्न छोड्यो भनेदेखि त्यो चाहिँ मिनिङफुल लाइफ भएन। भनेपछि फास्टिङले त्यो चाहिँ ब्रेनको स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याएर अनि यो पनि एउटा फाइदा हो भन्ने चौथो रिसर्च जुन म सेयर गर्न जाँदैछु यहाँहरूसँग। अनि पाँचौँ र अन्तिम यस सन्दर्भको एउटा चाहिँ रिसर्चले के देखाएको छ भनेदेखि रोजाले ग्रोथ हर्मोन वृद्धि गराउँछ। अब म छोटकरीमा यो एक एक रिसर्च यहाँहरू समक्ष राख्न चाहेँ। यो चाहिँ नि एउटा रिसर्च बार्नोस्की र उनका साथीहरूले 2014मा गरेका थिए र यसलाई ट्रान्सलेसनल रिसर्च भन्ने शोधपत्र प्रकाशित गरेका थिए। त्यसको पृष्ठ 302, 311 सम्ममा चाहिँ उनीहरूले के निष्कर्ष निकालेका छन् भनेदेखि इन्टरमिटेन्ट फास्टिङ र अल्टरनेट डे फास्टिङ वेट घटाउनको लागि जुन चाहिँ नि टाइप 2 डायबिटिज, मधुमेहको दोस्रो टाइप, टाइप 2 डायबिटिजको एउटा प्रमुख रिस्क हो वेट घटाउनु, अनि वेट घटाउन यसले मद्दत गर्छ। र यसका दुई उपायहरू छन्, एक त क्यालोरी कम खानु, क्यालोरी रिस्ट्रिक्सन, र यस अनुसन्धानमा चाहिँ नि यिनीहरूले फास्टिङ गराएको व्यक्तिको weight, fasting blood sugar, fasting insulin, insulin sensitivity आदिको मेजरमेन्टद्वारा के प्रमाणित गरे भनेदेखि क्यालोरी रिडक्सन जस्तै intermittent fasting, alternate day fasting अर्थात् व्रत बसेर मान्छेले टाइप 2 डायबिटिजको रिस्क घटाउन सक्छ। तसर्थ क्यालोरी रेस्ट्रिक्सन एकमात्र उपाय होइन, यो निष्कर्ष हो। दोस्रो एउटा यस्तै किसिमको रिसर्च अमेरिकन जर्नल अफ फिजियोलोजीको 1990, 1990मा एउटा रिसर्च प्रकाशित गरिएको थियो। त्यसमा मान्छेहरूलाई फास्टिङ गराएर एपिनेफ्रिन भन्ने एउटा औषधि ती फास्टिङ गरेको मान्छेहरूमा केही मात्रा इन्जेक्सनद्वारा पठाइयो र अन्य व्यक्तिहरू जसले फास्टिङ गरेका थिएनन् तिनीहरूको शरीरमा पनि एपिनेफ्रिनको इन्फ्युजन गरियो र यो इन्सुलिनले बोसो पगाल्न दुई ग्रुपमा के कतिको फरक पार्दछ भनेर अध्ययन गरियो र यसको निष्कर्ष चाहिँ के निस्क्यो भनेदेखि जो व्यक्ति फास्टिङ बसेका थिए तिनीहरूको फ्याट, तिनीहरूको बोसो बढी पग्लियो, एकै डोज एकै किसिमका व्यक्तिहरूमा पनि। तसर्थ उनीहरूको निष्कर्ष चाहिँ के थियो भनेदेखि व्रत बसेर फास्टिङद्वारा शरीरको फ्याटलाई कम गर्न सकिन्छ। त्यस्तै एउटा रिसर्च यो चाहिँ नि the journal of nutritional बायोकेमिस्ट्रीमा प्रकाशित एउटा रिसर्च हो। यसमा चाहिँ नि एजिङको जुन प्रोसेस छ, मान्छे जुन बुढो हुन्छ त्यसका चाहिँ नि विभिन्न कारक तत्त्वहरूमध्ये बुढो हुनु र चाँडै मृत्यु हुनु, त्यसमा चाहिँ नि कोरोनरी आर्टरी डिजिज जस्तै हार्ट फेलियर र ब्लड प्रेसर अनि इन्सुलिन प्रतिको इन्सेन्सिटिभिटी आदि प्रमुख कारण हो, जुन चाहिँ नि अक्सिडेटिभ ड्यामेजद्वारा हुन्छ र फास्टिङ गर्ने व्यक्तिहरूको यो जुन अक्सिडेटिभ ड्यामेज छ विभिन्न अङ्गहरूमाथि त्यो कम भएको पाए यिनीहरूले निष्कर्ष निकाले र यसरी अक्सिडेटिभ ड्यामेजलाई कम गरेर र स्ट्रेस रेजिस्टेन्स बढाएर एजिङ प्रोसेसलाई फास्टिङले निरुत्साहित गर्छ, घटाउँछ भन्ने निष्कर्ष निस्क्यो। त्यस्तै ब्रेन हेल्थलाई कसरी फास्टिङले असर गर्छ भनेर ऱ्याटमा एउटा अध्ययन गरियो, मुसामा एउटा अध्ययन गरियो र केही मुसाहरूलाई भोकै राखियो र अन्य केही मुसाहरूलाई चाहिँ नर्मल खाना दिइयो र तिनीहरूको केही दिनपछि ब्रेनको सेलहरूको अध्ययन गरियो र के पाइयो भनेदेखि जुन मुसाहरू भोकै बसेका थिए तिनीहरूको ब्रेनमा न्युरोनल सेल्सहरू, ब्रेनको सेलहरू अर्को समूहको मुसाहरूको ब्रेनको सेलको सङ्ख्याभन्दा निकै बढी। र त्यसको कारण चाहिँ के पत्ता लगायो भनेदेखि जुन समूहमा भोकै राखिएको छ तिनीहरूको न्युरोनहरूको डेथ कम हुँदो रहेछ, मृत्यु कम हुँदो रहेछ र यसरी न्युरोनल सेल्स चाहिँ बढ्दो रहेछ। र यसद्वारा तिनीहरूले निष्कर्ष के निकाल्यो भनेदेखि फास्टिङ बस्ने मान्छेहरूको दिमाग, मगज र ब्रेनको स्वास्थ्यमा यसले सकारात्मक परिवर्तन ल्याउँछ। र अन्तिम रिसर्च यो सिलसिलामा हेल्थ बेनिफिट, चिकित्सकीय फाइदाको सिलसिलामा जुन अन्तिम रिसर्च यहाँ समक्ष म राख्न जाँदैछु, त्यो research Journal of Clinical Endocrinology and Metabolism 1992को संस्करणमा छापिएको छ र अनुसन्धानकर्ताहरू एमएल हार्टम्यान र उनका सहयोगीहरू, उनीहरूले चाहिने 9 जना नर्मल व्यक्तिहरूलाई केही दिन फास्टिङ गराए र केही दिन चाहिँ नर्मल खाना खुवाएर 5-5 मिनटको इन्टरभलमा 24 घन्टासम्म रगतको स्याम्पल लिएर अनि त्यसमा ग्रोथ हर्मोनको मात्राको अध्ययन र विश्लेषण गरे। र उनीहरूले के पाए भनेदेखि 2 दिनको फास्टिङ मात्रैले पनि फास्टिङ गरेको समूहमा ग्रोथ हर्मोन 5 गुणाले बढी उत्पादन भएको पाए उनीहरूले। अर्थात् फास्टिङले 2 दिन मात्रै फास्टिङ गर्यो भने पनि ग्रोथ हर्मोन 5 गुणाले वृद्धि हुँदो रहेछ। र ग्रोथ हर्मोनको फाइदाहरूको बारेमा त मैले भन्नै पर्दैन, सर्वविदितै कुरा हो। सो यसरी विभिन्न आधुनिक अनुसन्धान अन्वेषणले पनि चिकित्सकीय फाइदाको बारेमा रोजाको उपयोगिता सिद्ध गरेको छ। तसर्थ अन्त्यमा म फेरि एकपटक के दोहोऱ्याउन चाहन्छु भनेदेखि वास्तवमा रोजाको उद्देश्य त तकवाको प्राप्ति हो, ईश प्रान्ताको प्राप्ति हो, तर यसले धेरै किसिमका सामाजिक फाइदाहरू पनि र मान्छेको व्यक्तिगत र साथसाथै उसको स्वास्थ्यलाई पनि सकारात्मक रूपमा प्रभावित पार्दछ। यसको धेरै फाइदाहरू छ। यति भन्दै आजको म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रमضان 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 या हबीब, रमضان रमضان ليتك دوما.